मकर राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालको फागुनको महिना के कस्तो रहला त मित्र अनि महानुभावहरू? तपाईको लागि समग्र हिसाबले व्यक्तिको जीवनमा धेरै चिजहरू आवश्यक रहने गर्दछ व्यक्तिको जीवनलाई सफल बनाउनको लागि। जस्तै रहोस् धन चाहियो, जस्तै गरेर पढाइ चाहियो, त्यस्तै गरेर व्यक्तिको साहस ऊर्जा चाहियो, त्यस्तै गरेर व्यक्तिहरूमा रोग शत्रुहरू पनि चाहिए, त्यस्तै गरेर रोग पनि चाहियो। किनकि जीवनमा धेरै जति पैसा व्यक्तिले कमाएको छ त्यो पैसाहरू सधैँ जीवनमा रह्यो भने ऊ जीवन्तसम्म सदैव उसले फेरि सङ्घर्ष गर्दैन नि त। हो, त्यसै कारणले गर्दा व्यक्तिलाई सुख दुःख किन भनेर भनिएको हो भनेपछि जीवनहरूमा व्यक्तिले अझै पनि धैर्यलाई नगुमाओस् न, अझै पनि अझै कर्महरू गरोस् नि, उसले अभावलाई मेटाउनको लागि पनि भनेर व्यक्तिहरूको जीवनमा धोका हानि अवश्यमेव पर्ने गर्दछन्। त्यो धोका निवृत्ति प्राप्तिका योगहरू बनिरहेका छन् कि छैनन्? व्यक्तिहरूलाई सफल बन्नको लागि भाग्य चाहिन्छ। यो भाग्यको द्वार पनि कहिले खुल्ने हो भनेर चिन्तामा तपाईँ लिइरहनु भएको छ मकर राशि भएका व्यक्तिले। अब चिन्ता नलिनुहोस्, कहिलेसम्म खुल्दछ भाग्यको द्वार, भाग्यको ढोका। र कर्म सदैव तपाईँले कार्य गरिरहनु भएको छ, कर्म गरिरहनु भएको छ, तर कर्मले कुनै पनि कर्मले तपाईँलाई सफल बनाइरहेको छैन अथवा सफलता दिइरहेको छैन। हरेक ठाउँहरूमा ब्याक हुनुहुन्छ। किन हो यो, कारण के हो र यो कस्तो हो, यो कुरा सम्पूर्ण विषय पनि म यसैमा भने विस्तृत वर्णन गर्नेछु। र त्यस्तै गरेर तपाईँको आय आर्जनको क्षेत्र, आय आर्जनको परिपाटो कहाँ कुन ठाउँहरूबाट कसरी तपाईँको धन आर्जन हुँदैछ त? तपाईँले अनलाइनबाट पैसा कमाइरहनु भएको छ कि पत्रकारितामा लागेर कुनै मिडियाबाट तपाईँले पैसा कमाइरहनु भएको छ कि, र तपाईँले गाउँले साधारण हिसाबले खेती किसान गरेर पैसा कमाइरहनु भएको छ कि, र तपाईँले फेरि साधारण हिसाबले तपाईँले आफ्नो व्यवसाय पुर्ख्यौली पेसालाई सम्हालेर तपाईँले आफ्नो जुन दिनचर्याहरूलाई बिताइरहनु भएको छ कि, यो तपाईँको क्षेत्र कार्यक्षेत्र कस्तो रहला त समग्र हिसाबले यो पनि म तपाईँलाई विशेष गरेर बताउने जानेछु भने व्यक्तिहरूको लागि भने यस अपयस, धन प्राप्ति भयो त धन नाश कहाँबाट जाने हो, कस्तो क्षेत्रमा तपाईँको धन लगानी हुँदैछ त, फजुल खर्च हुँदैछ कि काममा खर्च हुँदैछ कि, यसको पाटो परिपाटो के कस्तो रहेको छ। तपाईँले सबै परिवारहरूको एउटा सपनालाई बुनेर तपाईँ देशभन्दा पर जानुभयो, विदेशतिर जानुभयो, त्यो विदेशको यात्रा, विदेशको बसाइ तपाईँको कस्तो होला, यहाँमा भिजा लगाउने राम्रो दिनको खोजीमा हुनुहुन्छ, कुन दिन लगाउने, यो सम्पूर्ण विषयवस्तुहरू भने यो मकर राशि भएका व्यक्तिहरूलाई म अन्तिमसम्म बताउँदै जानेछु। यदि तपाईँ पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, जसले घरमा अखण्ड रूपमा धन, लक्ष्मी र सुख सदैव वैभव सदैव प्राप्ति भइरहेकोस् मित्र अनि महानुभावहरू। ल, यहाँ बुझ्नुपर्ने गम्भीर विषय र गम्भीर कुरा यहाँ आएको छ, जुन लग्न भावमा मङ्गल ग्रह अलिकति तातिनुबाट अलिकति जोगिनु होला। रिस कुरो तपाईँमा अत्याधिक बढेर आउन सक्छ, अन्य महिनाभन्दा धेरै परिवर्तन तपाईँ धेरै बन्न सक्नुहुन्छ। जोकिने, रिसाउने, आफूभन्दा अग्रज व्यक्तिहरूलाई बोल्न एउटा जुन तरिका नभएको व्यक्ति जो हुनुहुन्छ अलिकति होच्याएर बोल्ने, यस्तो प्रवृत्ति र यस्तो स्वभाव तपाईँमाथि अटोमेटिक रूपमा यो महिनाको सुरुवातीबाट नै बढ्न सक्छ। किनकि तपाईँमा ग्रह उष्ण ताप प्रदान गर्ने ग्रह मङ्गल तपाईँको शिरमा आएर बस्यो। ठन्डा दिमागले सोच्नु होला, हतारमा कुनै पनि कार्य नगर्नु होला। जुन मकर राशि भएका व्यक्तिहरूलाई त्यो तपाईँको जीवनको सबैभन्दा ठुलो दुर्घटना पनि हुन सक्दछ। भन्नुको मतलब त्यो राम्रो कार्यको लागि धन, अब भनौँ न पार्टनरसिप सबै कुराहरू भयो, परिवारहरूको एउटा सहकार्य गरेर कुनै पनि कार्यहरू गर्दाखेरि त राम्रो हुन्छ नि, पछि पनि परिवारसँग त भन्न सकिन्छ नि। तर यदि आफ्नै मनोमानीले यदि कार्य गर्नुभयो भने दोष कसलाई दिने? त्यसैले न बच्न पनि सकिन्छ न मर्न पनि सकिन्छ भन्ने जस्तो स्थितिमा पनि रहन सक्दछ। त्यसैले जुन व्यक्तिसँग पार्टनरसिपमा काम गर्न सक्नुहुन्छ, गर्न खोज्दै हुनुहुन्छ, त्यहीसँग अलिकति नबन्ने स्थिति पनि रहन सक्छ मकर राशि भएका व्यक्तिलाई। किनकि मकर राशि भनेको दुई स्वभाव राशि हो। व्यक्तिको विचार कतिखेर परिवर्तन हुन्छ भन्नै सकिँदैन। अल्लै हाँसी खुसी रहेको व्यक्ति पनि अल्लै जुन ठस्स परेको एउटा दुखी भएर रोइरहेको जस्तो निनाउरो अनुहार पनि लगाइदिन सक्छ। एउटा रूप फेरे जस्तै स्थिति पनि विशेष गरेर मकर राशि भएका व्यक्तिहरू रहने गर्दछन्। र अब दोस्रो भावमा राहु ग्रह व्यक्तिलाई अलिकति अहङ्कारी बनाउन सक्दछ है, अलिकति धेरै घमण्ड व्यक्तिहरूमा आउन सक्दछ। रूपको घमण्ड होस्, धनको घमण्ड होस्, विद्याको घमण्ड होस्, हरेक क्षेत्रहरूमा घमण्ड हुने गर्दछ। यो व्यक्तिहरूमा अलिकति घमण्ड आउन सक्दछ जुन मकर राशिलाई। र त्यस्तै गरेर खानपान गर्ने, नसिला झुलिला चिजहरू जो ग्रहण गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, जसले लट्ठै बनाउने, शरीर मेरो हो या अरू कसैको चिन्न नसक्ने यस्ता प्रकारका चिजहरू, नसालु चिजहरू ग्रहण व्यक्तिहरू गर्ने व्यक्तिहरू पनि विशेष सावधानी रहनुहोला।
कस्तो सङ्गत, कस्तो व्यक्तिसँग सङ्गत गरेको छु भनेर विशेष ख्याल गर्नुहोला। र दोस्रो भावमा बुध ग्रह, बुध ग्रहले तपाईँको व्यावसायिक क्षेत्रहरू, बुध ग्रहले तपाईँको लेनदेनको कारोबारहरू क्षेत्रहरू र बुध ग्रहले तपाईँको व्यवसाय क्षेत्रहरू भने राम्रो बनाउनेछ भने लौकिक अनि परलौकिक भनेर भनिएको छ। लौकिक अनि अलौकिक अथवा परलौकिक कुराहरू जोडेका छन्, यी क्षेत्रहरू पनि राम्रो बन्नेछन् भने सेयर बजारमा गरिएको तपाईँको लगानी पनि एकदम राम्रो हुने योगहरू पनि बनिरहेको छ। यस समयमा आएका आइपिओ सिपमा गरेको लगानी पनि दोब्बर भएर पनि तपाईँलाई लाभ दिन्छ भनेर पनि भनिएको छ। र जस्तै वाणिज्य ब्याङ्क क्षेत्रहरू जो जति रहेका छन्, जहाँ धन सङ्ग्रह धनको कारोबार गरिएका वित्तीय संस्थाहरू छन्, यस्तो क्षेत्रहरूमा कारोबार गरिएका व्यक्तिहरूलाई पनि अझै राम्रो हुन्छ पनि भनेर भनिएको छ, अथवा यसमा काम गर्ने अवसर पनि यिनीहरूको जुट्छ पनि भनेर भनिएको छ। र दोस्रो भावमा शुक्र ग्रह हो, कुरो आयो यहाँ, शुक्र अनि राहु दोस्रो भावमा गएर बस्यो। तपाईँको भावनासँग कामनासँग पनि जोडिएका व्यक्तिहरू रहनु हुनेछ मित्र अनि महानुभावहरू। जुन मकर राशि भएका व्यक्तिहरूलाई तपाईँको कामना धेरै हुन सक्दछ, तपाईँको विचार धेरै हुन सक्दछ, तपाईँको सिद्धान्त धेरै हुन सक्दछ र हरेक ठाउँहरूमा धेरैसँग जोडिएको सानो पनि समय पनि रहन सक्छ भन्ने कुराहरू पनि विशेष गरेर यहाँ रहिआएको छ अनि रहिरहेको छ मित्र अनि महानुभावहरू। जुन रहेको छ मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि शुक्र दोस्रो भावमा अलिकति व्यक्तिहरू मनोरञ्जनतिर पनि अलिकति जान सक्दछ, मनोरञ्जनलाई पनि अलिकति रुचाउन सक्दछ, अलिकति हाँसो मजातिर पनि व्यक्तिहरू अलिकति डुब्न सक्दछ पनि भनेर भनिएको छ। धेरै हुन त जीवनमा हाँस्नु पनि पर्दछ, सदैव रोएर पनि हुँदैन, तर पनि कुन समयमा कसरी हाँस्ने भन्ने धेरै हाँसो पनि जीवनको घातक हुन्छ पनि भनेर भनिएको छ। त्यसैले यो कुरालाई पनि विशेष गरेर आत्मसात गर्नुहोला, विशेष गरेर बुझ्नुहोला र साथसाथै यो कुरालाई मनन गर्नुहोला। र पराक्रम भावमा शनि, व्यक्तिहरू पराक्रमी बनेछ, अझै कार्य गर्नको लागि एउटा उत्साह थपेर तपाईँमाथि जाँदै रहनेछ भने दाजुभाइहरूको, भातृहरूको सबैको पनि सुखहरू पनि प्राप्ति गर्ने पावन समय पनि रहेको छ यो फाल्गुनको महिना मकर राशिलाई भने तेस्रो भावमा शनि एकदम बलवान रहेका छन्। तेस्रो भावको शनिले व्यक्तिको जीवनमा धन दिन्छ भनेर पनि भनिएको छ। व्यक्तिको जीवनहरूमा गाडीबाट लाभ पनि दिन्छ भनेर भनिएको छ, जमिनबाट पनि लाभ दिन्छ भनेको छ, भातृहरूबाट पनि सुख प्राप्ति हुन्छ पनि भनेर भनिएको छ र परिवारजनहरू, बन्धुबान्धवहरू, इष्टमित्रहरूबाट पनि ठुलो आश गरेको ठाउँहरूबाट आश मर्दैन पनि भनेर भनिएको छ। तेस्रो भावको शनिले पनि तपाईँलाई बहुत राम्रो दिनेछ, बहुत मुनाफा तपाईँलाई भने अवश्यमेव प्रदान गर्नेछ। तपाईँको लागि भने तेस्रो शनि वरदान साबित हुनेछ, अभिशाप नभएर वरदान साबित हुनेछ। छैटौँ भावमा बृहस्पति, अब तपाईँ जोगिनु होला, सच्चिनु होला। तपाईँका मित्रजनहरू शत्रुजन, तपाईँले मित्र भनेका सबै शत्रु हुनेछन् है, तपाईँका शत्रुहरू आफ्नै व्यक्ति रहनेछन्। छैटौँ भावमा बृहस्पति ग्रह गएर बस्यो, तपाईँको अगाडि मिठा मिठा कुरा गरेर पछि तपाईँको जुन बिस्तारै तपाईँको जरो काट्दैछन् भन्ने कुराहरू पनि विशेष गरेर यहाँ रहिआएको छ। जुन मकर राशि भएका व्यक्तिहरूलाई छैटौँ भावमा बृहस्पतिले व्यक्तिहरूका शत्रुहरूबाट जोगिनु होला, चिप्लो कुरा गर्ने व्यक्तिहरूबाट अलिकति टाढा बस्नुहोला। यो नै तपाईँको जीवनको सबैभन्दा ठुलो सफलता पनि हो र जीवनको सबैभन्दा ठुलो आत्मसन्तुष्टि पनि हो मित्र अनि महानुभावहरू। र आठौँ भावमा केतु, आकस्मिक रूपमा तपाईँको जीवनहरूमा धन लाभ हुन सक्छ, आकस्मिक जीवनमा तपाईँको पद लाभ प्राप्ति हुन सक्छ र आकस्मिक जीवनहरूमा ठुलो सफलता तपाईँले हात पार्न सक्नुहुनेछ। जस्तै भयो लटरी भयो, चिट्ठाहरू भए, बिना परिश्रम बिना मिहिनेत ठुलो ठाउँहरूमा तपाईँ नाम चिनिने व्यक्ति पनि अवश्यमेव रहन सक्नुहुन्छ। र आठौँको केतु विशेष गरेर व्यक्तिहरूलाई सुख प्रदायक पनि विशेष गरेर रहन्छ पनि भनेर भनिएको छ। र आठौँ केतुले तपाईँलाई अवश्यमेव हरेक नाना विविध प्रकारका सुख, वञ्चित सुखहरूबाट पनि तपाईँलाई आनन्द दिनेछ। र अब द्वादश भावमा चन्द्रमा रहेको छ। द्वादश भावको चन्द्रमाले व्यक्तिहरूलाई धन समृद्धि जोड्ने बनाउँछ। घर छोडेर बाहिर गएका व्यक्ति, विदेशतिर गएका व्यक्तिहरूलाई भने अवश्यमेव धन जोड्ने अझै वातावरणहरू विशेष गरेर तपाईँको बन्दै जान्छ भनेर पनि भनिएको छ। किनकि चन्द्रग्रह भनेको लक्ष्मी कारक ग्रह हो। चन्द्रमा भनेको लक्ष्मीसँग जोडिएको हुन्छ। पुरुष भए पनि स्वभाव स्त्रीको र यिनले दिने फल भनेको लक्ष्मीको जस्तै रहेको छ। त्यसैले जुन मकर राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर राम्रो समय रहेको छ। प्रकृतिमा भएको परिवर्तनसँगै तपाईँको जीवनमा पनि एउटा परिवर्तनको मार्ग, तपाईँको उद्देश्यको मार्ग र तपाईँको एउटा इच्छा आकाङ्क्षाको मार्ग पनि पूर्ण बन्नेछ भन्दै आजको यो विशेष गरेर मकर राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।